एउटै बाटो, एउटै गन्तव्य, भारी झोला तर मन हलुकाका साथमा थियो हाँसो, सङ्गीत र नछुटिने मित्रता र जङ्गली जोस अनि मिठो यात्रा।
पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङको, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङको, नौनी जस्तै मेरो माया, नौनी जस्तो मेरो माया चिरा पर्यो।
फाइनली निस्क्यौँ हामी यहाँबाट। अब फेरि एबिसीको लागि ट्रेक हिँड्नुपर्ने हुन्छ खुम्लुङ डाँडाबाट। ल साथीहरू निस्कियो। अब आज सिनुवाको लागि भन्ने हिँडिरहेको छ, कहाँसम्म पुगिन्छ हेरौँ। हामी चाहिँ बिस्तारै गइरहेछौँ खासमा चाहिँ रमाइलो तरिकाले। तल खोला छ भने खिम्चु खोला, खोलामा अब पौडी खेल्ने जस्तो कुरा भइरहेछ, के हुन्छ। ल निस्किसक्यो। त्यो पछाडिको चाहिँ घान्द्रुक गाउँ, यो ठ्याक्क झ्याङको पछाडि। क्यामेराले अलि साथ दिएको छैन त्यही भएर। ल हामी घान्द्रुकबाट हिँड्यौँ। ल हिँड्यो आज।
ओ बाबा, ल अब चाहिँ हामी यो हिजो बसेको ठाउँबाट अब लगभग हिँडिसक्यौँ हामीहरू। अब हाम्रो चाहिँ आज पनि खासै सामान धेरै घटेन होइन, सामान चाहिँ यति नै हो, खासै धेरै घटेन। अनि दाउले चाहिँ आफ्नो अगाडिको झोला चाहिँ पछाडि राखेर भनेर एकदम गरौँ मानिरहेको छ, तर हाम्रो पनि हालत यहाँ खतम छ भन्ने कुरा बुझ्नु पऱ्यो। गाह्रो छ स्थिति।
धेरै गाह्रो छ नि, 60 किलो छ आज त यार। केटाहरूको बिबी थपेर यहाँ 40 यताउति
60 चाहिँ मेरो पनि 65सम्म त पुगेको छ, मेरो 65सम्म त पुगेकै छ भन्नै पर्दैन।
केटाहरूको भारी सब यता थपेर यहाँ जुक्तिमानको त हालत एकदम सबै यत्रो सुनेर यत्रो भइसकेको छ होइन।
कसम यार, मेरो त्यो दायाँ कान चाहिँ पुरै सुनिसक्यो होइन, धेरै नै भएको थियो। अनि
भक्त हिँडिने अवस्थामा थिएन, त्यही भएर दुईजनाको एक दुईवटा सामान यहाँ थपेर
त्यो डाँडाबाट चाहिँ लगभग 1 घन्टा हिँडेर हामी यो बिच ठाउँमा आएछौँ। उताबाट बेकारमा त्यहाँ 100 रुपियाँको मिनरल वाटर किन्यो होइन, तर यता चाहिँ हाम्रो नेचुरल वाटर रहेछ होइन, एकदम दामी, मूलबाट आएको माथिबाट बगेर यस्तो दामी बाटो रहेछ। तर भएन, दुःख मात्रै भयो। जे होस् हरेक कुरा एक्सपेक्टेसन भर्सेस रियालिटी फरक नै हुन्छ होइन, तर सबै कुरा आफू चाहे जस्तो हुँदैन। जस थकाइ मारिरहेको छ मैले भनौँ न सबैजना केटाहरू होइन, अहिलेको लागि चाहिँ यति नै भनौँ।
हुन्छ त आउरा
त्यो त गोरै छ त, खालि पानी खाउँ। अर्को बोतल छिटो ठ्याक्कै चिनिहाल्छ कि कस्तो आइरहेको यहाँ हेर न,
भक्त कुन हो ब्लड ओपोजिटमै हो, कपाल ओपोजिटमा आउनु पर्यो।
आएन मलाई त, तर यहाँ रफ्तार दिइराखेको थियो कहाँ मेरो कसरी आउनु? ओ यहाँ जुका कसो डेन्जर छ नि त, यो डेन्जर छ नि, यहीँ चार
एउटा मात्रै रहेछ नि बुवा जुका कता यहाँ
झोलाबाट आइसकेको
थाक्यो यार, थाक्यो। ल किमरुङ खोलातिर लाग्दैछौँ हामीहरू साथीहरू। लास भारी छ भरिया जसरी बोकिरहेको छौँ। गर्मी छ गर्मी, यसरी टिप्दैछ है साथीहरू। टक्क प्योर अर्ग्यानिक फल प्रकृतिले
खाउ पनि दिएको चिज।
टक्क ल उपहार स्वरूप दिएको हामीलाई खाइहाल्नुपर्छ। अब थाक्नु पनि धेरै थाकेछ, यसो न प्रोटिन दिने गर्दा टिप्दै यसरी खानु पनि पर्छ। स्वादिष्ट रहेछ यो हो क्या लेभल चाहिँ।
खै त पास गर्ने हो कि खै खाने मात्र?
म साथीहरूको लागि पनि टिप्दैछौँ, माथि लग्यो भने त पाइँदैन होला।
अलिक कन्ट्रोलै कन्ट्रोल।
टाढै रहेछ यहाँ, धेरै टिपेर सकाइसक्यो रहेछ, छिर्न गाह्रै भयो।
नखाएर सकिन्छ कि भयो। ल साथीहरू, हामी खिम्लुङ खोलाको छेउतिर पुग्दैछौँ। यहाँबाट ओह्रालो यस्तरी लाग्दैछ। यहाँ छेउमा एउटा गुम्बा पनि रहेछ सानो चैते सेतो खालको। यहाँबाट ओह्रालो आउँदैछ, यो सिँढी यस्तरी आउँदैछ ढुङ्गा गर्दैको सिँढीमा भारीसँग गाह्रै हुँदो रहेछ। के छ अनुभव, के अनुभव सुनाउनु छ?
बाब्रे उड्ने गाह्रो छ। यो के अरे हाम्रो यो 60 डिग्री पुरै सिँढी सिँढी उकालो छ, एकदमै दामी। के भन्नु, माथिबाट खास छोटबाट यो रहेछ, उता माथिबाट आयो,
अलि रङ साइड आइयो हामी चाहिँ। उताबाट
तर लगभग लगभग छ यो, धेरै नै छ भनौँ न।
अबको 10 मिनटमा हामी तल खोला पुग्छौँ होला, खोला साइडमा।
10 मिनट वा 10 मिनट पुग्न पुगिन्छ।
ल सकिन्छ, अब रफ्तारमा हिँड्ने हो। ल हिँडिहालौँ है, हिँडिहालौँ, बस्ने होइन। के छ हाम्रो अमिर सर? एउटा साथी तल पुगिसकेको छ। यहाँ एउटा तल सानो एउटा लज पनि रहेछ अगाडि, हेर्न सक्नुहुन्छ। तर ट्रेकिङको मजा चाहिँ आनन्द हुँदो रहेछ। अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ ल है सुरु पनि भइसकेको छ। आज सिनुवा सायद पुग्दैन होला, हामी पुग्नुपर्ने, तर हामी बिचतिर आज फोटो सेसन गर्दै अलि घान्द्रुकमै समय धेरै बितायौँ। लगभग 12 बजीतिर हिँड्यौँ होला त्यताबाट। सो अलि ढिलै नै गऱ्यो। आज यहीँ नै बस्छौँ होला हामी। ल खोला छेउतिरै।
हिँड्दा त माथिबाट होला जस्तो हिँडेन। ल फाइनल्ली चाहिँ हामी अब यो पुलमा पुग्न लागिसक्यौँ होइन। केटाहरू हिँडिरहेछन्। अब खिमरङको पुलमा छौँ अब हामी चाहिँ अहिले। आज चाहिँ हामी सधैँ यतै टेन्ट गर्छौँ होला, टेन्ट हाल्छौँ यतातिर।
फाइनली किमरोङ खोला तरियो है, यो पुल चाहिँ हो। ल साथीहरू, आजको यात्रा हाम्रो उतार चढावसहित गाह्रो नै थियो, किनकि बिचमा हाम्रो जुतिमान साथी अलिक घाइते पनि भएको थियो, त्यो गर्दा अलिक ढिलो नै पुग्यो। खास हाम्रो यात्रा सिनुवासम्मको थियो, तर अलि सिनुवासम्म नहुने भएर आज हाम्रो यही किमरोङ खोला कटेर अलि माथि डाँडासम्म हुन्छ होला। अनि भोलि अब हाम्रो छोमरोङ सिनुवा ब्याम्बुसम्म पुग्ने प्लान छ। आजको बसाइ यही छेउछाउतिरै हुन्छ खोलाको। अनि यो पुल चाहिँ स्पेसली क्यादोरी 2012 13 एडीतिर ब्रिटिस काउन्सिल नेपालद्वारा ऊ रहेछ सहयोग होइन, यो ब्रिटिसको सहयोगमा बनेको यो पुल रहेछ। पुलको लचकपनाले गर्दा थकान चाहिँ मेटिदिने रहेछ है साथीहरू एकदम। यी एकचोटि म तपाईँहरूलाई प्रुफ पनि देखाइदिन्छु, यति आनन्द आउने रहेछ यो लचकपनाले। ल यही हो, अरू केही छैन। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है हाम्रो यो चाहिँ, घुम्नको लागि एकचोटि आउनै पर्ने ठाउँ। ल
तर नेपाल जति घुमे नि पुग्दैन कि त होइन, साँच्चै भने त्यो चाहिँ हो क्या।
त्यो चाहिँ हो एकदम रिल्याक्स वाल चाहिँ चिल
अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ होइन, उकालो ओह्रालोमा चाहिँ एकदमै गाह्रो नै हुन्छ हिँड्नलाई होइन, तर आएर थकाइ मार्नुको आनन्द त्यो बयान गर्न सकिन्न क्या।
गरम खाइदिउँ न साथी। त्यही भएर यो पुलमा एकचोटि आउनुहोस्, अनुभव लिनुहोस्। अनि बिच बिचमा अनि हाम्रो यो
हो 3 किलोमिटर उकालो त्यो पुरै उ छ क्या त्यो, फेरि ढुङ्गै ढुङ्गाको सिँढीको बाटो
उकालो उकालो रहेछ है, ढुङ्गै ढुङ्गाको सिँढी सिँढी ठिकै, तर त्यो पनि नेचुरल रहेछ है फेरि त्यो चाहिँ हिँड्न पनि मजा आउने रहेछ।
नेचुरल। फेरि ब्याग अगाडि भयो त आँखै देखिँदैन तल।
तर ब्याग तपाईँले अगाडि यति ठुलो ब्याग राखेर पछाडि पनि ठुलो ब्याग राख्यो भने हिँड्न चाहिँ गाह्रो हुने रहेछ है तपाईँहरूको लागि, अगाडिको दृश्य नै नदेखिने, एकदम गाह्रो। त्यही भएर एक दुईवटा लज पनि रहेछ, तर लजमा चाहिँ हामी छिरेनौँ खासै, लजको अनुभव चाहिँ लिन पाइएन होइन साथीहरू। ल त्यति नै हो। ल हामी यो झुलुङ्गे पुलको छेउछाउमा बस्दै हामी अब गीतकै गीत गाउँदै रमाउँदै अलिकति आफ्नो थकान मेट्दैछौँ है साथीहरू। त्यही हो। ल गीत केही केही
ल हामी चाहिँ अब त्यही उकाली ओह्राली गर्दा एकदमै थाकियो होइन, अनि त्यही भएर चाहिँ अब एउटा यसो शीतलताको एउटा गीत गाइदिउँ।
एकदम। ल
सुरुमा चाहिँ उकाली ओह्राली गाउँ, त्यस पछाडि तिमी नै हानिदिनुपर्छ है।
ल
ल
ओहो
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। ए त लागि हो भने ज्यानै दिदिउला।
ओहो, यति चाहिँ हुनुपर्छ है।
हुनु पर्यो त।
ए ऱ्याप मेरो यस्तै, गाउने पारा त्यस्तै।
अब अर्को तिमी नै हौ गाउँ। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समय नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ। ल मार त।
यति चाहिँ रमाइलो गर्नुपर्छ है साथी जीवनमा।
अनि अर्को पनि हानौँ है। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। चौतारीमा बरपिपल झ्याम्मै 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 झ्याम्मै, तिमीसँग माया बस्यो ठ्याम्मै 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 ठ्याम्मै, गुराँस फुल्यो लेकमाथि वनमा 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 वनमा, तिमीसँग माया बस्यो मनमा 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 मनमा। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। माऱ्यो भाइ, ओइ माऱ्यो है तँलाई त, ओइ तँलाई त अलि भिडियो फुल देखिँदैन है तँलाई त। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, ए मार्यो नि मायाले मार्यो। आजकलको जोबनलाई हेर्नु, आजकलको जोबनलाई हेर्नु, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, ए मार्यो नि मायाले मार्यो।
हामी आउँदैछौँ माथि, थाकिने रहेछ। उकालो त ठाडै छ त के हो।
मैले यहाँ भन्नुपर्ने।
टक्क किमरुङको उकालोबाट चढ्दै अलिकति माथि एउटा सानो मुनको पानीले थपेर एउटा धारा बनाएको रहेछ। धारामा नुहाइधुवाइ कार्यक्रम गरियो हामीहरू। नुहाएको चाहिँ भिडियो बनाउनु पाइएन है, ठिकै छ। तर त्यसमा हाम्रो टाइम ल्याप्स बनाएको छ, टाइम ल्याप्समा चाहिँ टक्क हेर्न सक्नुहुन्छ। अनि सबै साथीहरू नुहायौँ आज। जे होस् अलिकति पसिनै पसिना भएको थियो, अलिक फ्रेस चाहिँ भयो। अब चाहिँ अब अलि माथि गएर अब हामी कता क्याम्प स्याम्प गर्नुपर्ने हुन्छ। अनि आजको बसाइ अब यतै केमरुङ डाँडाको छेउछाउतिर, केमरुङ खोलाभन्दा अलि माथिको डाँडातिर हुन्छ होला, छेउछाउतिर। त्यही हो ल।
ल फाइनली टाढा पानी पुग्यो हामी होइन।
होइन,
फाइनली चाहिँ हामी अब टाढा पानी पुग्यौँ होइन।
टाढो पानी र छोमरुङ जाने बाटो यहाँबाट छुटिँदो रहेछ।
अनि टाढा पानी यता जाने बाटो, छोमरङ यता जाने बाटो छ हाम्रो।
हामी चाहिँ छोमरुङतिर लागिरहेछ।
हामीहरूबाट पानी त्यो त्यस्तो उकालो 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 चढेर आयौँ आज। त्यस अहिलेसम्म रमाइलो भइरहेछ भनौँ न।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways.
11 बजे भयो बल्ल सुरु।
ल स्टार्ट।
बस्छ बस्छ। अहिले हामी रातको ठिक 11 बजे, ए सरी 10 बजे 15मा यहाँ कुक गरिरहेको छौँ।
10:15।
भर्खर यहाँ भात पाक्दैछ, त्यसपछि अनि सुकुटी सुकुटी यसो अब
ल हाम्रो पाक्दैछ यता। अब यसो अब झोलसोल बनाइन्छ सुकुटीको है। अब आजको क्याम्पिङ यतै भयो हाम्रो, ठ्याक्क खिमलुङ खोलाको ठ्याक्क माथिपट्टि हाम्रो क्याम्प पछाडि हेर्न सक्नुहुन्छ। यताबाट खासै देखेन अहिले, अँध्यारोले गर्दा होला, खासै उज्यालो आएन। अनि यता हाम्रो जुक्तिमान गिटार बजाउँदैछ। ल अब केही म्युजिक जाओस् न त हाम्रो यहाँबाट।
आइसक्यो नि म्युजिक त
ल
सिधै आउने हो क्या।
ल सुरु है त। ल
खोला पारी तारी दिने
मरि मरै
तुहिनको बङ्को
तुहिनको बङ्को, खोला पारी तारी दिने तुहिनको बङ्को, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङ्को, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङ्को, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो
हिँडको पङ्खो छुटै हाल्यो कलेजीको जस्तै दाउरे पर्यो
उसको रूपको करौतीले, उसको रूपको करौतीले,
रूपको करौतीले चाहिने
राम साइली म त यौवनको पीरले, गम खाए आसै खोला किनारैमा, राम साइली म त यौवनको पीरले, गम खाए आसै खोला किनारैमा।
यौवनको पिरले खाए खोला किनारैमा मसाइली यौवनको गम खाए यसै खोला किनारैमा। ल रमाइलो भयो एकदम।
पक्कै गर्दैछु त।
मेन बिचमा गरे भइहाल्थ्यो क्या, त्यो साइडमा फरक पर्दैन।
ए धुने गर्छ कि त, लडा नगर्ने त, पानी भित्र धुनु। हेर म
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ,
पानी हाल्न
कसको कसो जुस
सयौँ पल्ट फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन
म आएको मान्छे
जुस लिएर जाऊ न
चम्किरहेछ, भन्छौ भने मनका कुरा त्यो मुटुमै लुक्यो।
जुस लिएर आऊ है।
भारमा चाहिँ छुट्टी। ल ल ल ल ल जुक्तिमान हिँडिहाल। ल साथीहरू, आज हाम्रो बाटोमा आउँदा हाम्रो जुक्तिमान साथीले तेल हराएको अवस्था। तेलको एउटा एक बोतल 1 लिटर नै
खालि झुक्किनु।
कराईमा अब यसरी नै मासुको बोसो हालेर तेलको काम गरिरहेको हामीहरू। अनि के छ आइडिया
मासुको बोसो, खसीको बोसो।
चाहिँ हाम्रो ठ्याक्क अमिर दोस्तको हो।
यति भयो भने काम चलाऊ भनेर।
सर भन्दै हजुर भन्दै हुँ कि।
ल है त, ल टक्क रातको ठ्याक्क 10:30 भइसकेको छ। अब झोल बनाएर भात खानुपर्ने हुन्छ।